शैक्षिक भ्रमणका लागि बस तमतयार छ र तमतयार छन् गलकोट माविका विद्यार्थी साथीहरू। बिहानको करिब 8 बजे हाम्रो भ्रमण यात्रा मुक्तिनाथ र घान्द्रुकका लागि निस्किएको छ र अहिले यति बेला भ्युटारमा छौँ हामीहरू। भ्युटारबाट टाढा टाढाका सुन्दर दृश्यहरू हेर्दै हामी ओह्रालो लाग्यौँ। मध्य पहाडी लोकमार्ग खण्डको यस बिउको भागमा अवस्था यस्तो छ। डरलाग्दो खाडी छ तल। नेपालको अवस्था यसले दर्शाइरहेको छ। तर पनि हामी आफ्नो यात्रामा बागलुङ बजारमा रहेको एउटा रेस्टुरेन्टमा खाना खानका लागि हामी रह्यौँ। निकै भोक लागेकोले विद्यार्थी साथीहरू खाना खाँदै हुनुहुन्छ। होटल शान्त, सफा र सुन्दर थियो। सबै खानामा व्यस्त थिए र खाइसकेपछि पुनः हाम्रो यात्रा सुरु हुन्छ बेनी हुँदै जोमसोमतर्फ। बीचमा बेनी बजारदेखि अगाडिको भाग एउटा पहरा हुँदै हाम्रो यात्राको बाटो यसरी गइरहेको थियो। बाटोको स्तर उन्नति भइसकेको थिएन। कतिपय ठाउँमा मानव खोला र बाटो मानव सँगसँगै एउटै सतहमा हिँडिरहेका छन्। अगाडिको बाटो हेर्दा लाग्दथ्यो अर्को गाडी विपरीत दिशाबाट नआए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। एकदमै विकट थियो बाटो। यसै गरी हामी अगाडि बढ्दै गयौँ र अबको हाम्रो नजिकको आकर्षणको केन्द्र थियो रुप्से झरना, जुन बेनी बजारदेखि 30 किलोमिटरको दूरीमा रहेको छ र यत्तिकैमा आइपुग्यो रुप्से झरना। रुप्से झरना, रुप्से वाटरफल्स, यो म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका साबिक दाना गाउँ गाविसमा अवस्थित नेपालको अति नै सुन्दर झरनामध्ये एक हो। यो बेनी जोमसोम खण्डमा पर्ने भएकाले मुस्ताङ तथा मुक्तिनाथ जाने पर्यटकहरूका लागि यो एक पर्यटकीय आकर्षणको केन्द्र रहेको छ। यसको विशेषता भनेको यो झरना लगभग 300 मिटर 984 फिट उचाइबाट पहाडको खोँच हुँदै तल खस्दछ। यो समुद्री सतहबाट करिब 1800 मिटरको उचाइमा रहेको छ। विश्वकै सबैभन्दा गहिरो गल्छी मानिने अन्ध गल्छी र कालीगण्डकी नदी यसकै नजिक रहेका छन्। यो झरनाको स्रोत भनेको हिमाली भेगको हिउँ पग्लेर आउने चिसो र सफा पानीको प्रवाह हो। यो प्रवाहको कारण यो झरना वर्षैभरि आकर्षक देखिन्छ। झरनाको पानी तल कालीगण्डकीमा मिसिन्छ। पोखराबाट करिब 110 किलोमिटर र बेनीबाट करिब 30 किलोमिटरको दूरीमा यो रुप्से झरना रहेको छ। विद्यार्थी साथीहरू लगायत हामी शिक्षकहरू पनि निकै रमाइलो गर्यौँ, थुप्रै फोटाहरू खिच्यौँ र हामी अबको यात्रा अगाडि जोमसोमतर्फ लाग्दैछ। यो झरनाको पानी सिधै तल रहेको कालीगण्डकीमा मिसिन्छ र नजिकै रहेको छ अन्धगल्छी। घाम डाँडामाथि पुग्न लागेको छ।
साँझ पर्न आँटेको छ। अन्धगल्छी, डिपेस्ट गर्ज, गहिरो खोँच छ जुन माथिबाट देखिँदैन। जोमसोम पुग्दा साँझ परिसकेको थियो र एकछिन बजार टहलिएपछि हामी आराम गर्यौं र भोलिको गन्तव्य बिहानै मुक्तिनाथतर्फ लाग्ने तयारी गर्यौं। बिहान पख करिब 8 बजे हाम्रो यात्रा पुनः जोमसोम बजारदेखि काली गण्डकीको किनारै किनार अगाडि बढिरहेको छ र बाटो फराकिलो, सुन्दर, शान्त देखिन्छ। बाटो उकालै उकालो लाग्दछ। अब हामीलाई कुनै तनाव थिएन, पिर थिएन, गाडीहरूको कुनै भिडभाड पनि थिएन र आनन्दपूर्वक उकालै उकालो हाम्रो यात्रा जारी रहन्छ। बाटोभरि स्याउबारीहरू थुप्रै देखिन्छन्, तर रुखमा पातहरू हुँदैनन्। घाम ढल्किन लागेको देखिए तापनि यो बिहानको दृश्य हो। अग्ला डाँडा काँडाले गर्दा घाम छेकिएर यस्तो देखिएको हो। हामी चढेको बस बिस्तारै उकालो लागेको छ। त्यहाँ अक्सिजनको कमीका कारण बसले गति लिन सक्दैन भनिन्छ। टाढा टाढाका मनमोहक दृश्यहरू हेर्नुहोस्। त्यहाँ कुनै रुखहरू छैनन्, खालि बगर छ, रुखविहीन डाँडाहरू छन्, उच्च हिमालहरू छन् र हिउँले ढाकेका चुचुराहरू छन्। मानौ त्यहाँ पुगेपछि हामीलाई लाग्दछ हामी कुनै नयाँ संसारमा पुगेका छौँ, कुनै विदेशको एक भागमा हामी पुगिसकेका छौँ जस्तो लाग्दछ। त्यहाँका रुख बिरुवा भनेका मसिना बुट्यानहरू जुन प्रष्ट देख्न सकिन्छ। त्यहाँको जीवनस्तर पनि निकै कठिन रहेको प्रष्ट देख्न सकिन्थ्यो। पानीको सिँचाइको कुनै सुविधा छैन। यतिकैमा हामी मुक्तिनाथ बस पार्कमा आइपुगेका छौँ र यहाँबाट हिँड्न नसकिनेका लागि यातायातको सुविधा जस्तै घोडा, पाल्कीको व्यवस्था रहेको छ। बिरामीहरूका अशक्तका लागि पाल्कीमा चढेर पनि जान सकिन्छ। यो बजार क्षेत्र हो। त्यहाँ ढुङ्गै ढुङ्गा एकमाथि अर्को टुक्रा चढाएर राखेको देखिन्छ। कतिपय मानिसहरू यो अर्को जन्मको लागि घर हो भनेर भन्दा रहेछन्, मान्दा रहेछन्, जुन हामी बाल्यकालमा खेल्ने पनि गर्थ्यौँ। मन्दिर उक्लिनका लागि त्यहाँ व्यवस्थित सिँढीको व्यवस्था गरिएको छ। मानिसहरू बिस्तारै उक्लिँदैछन्। यहाँ छिटो छिटो उक्लन सकिँदैन, एकदमै सास फुल्ने गर्दछ। करिब करिब हामी अब मन्दिर नजिकै पुग्न आँटेका छौँ। केही रुखहरू देखिन्छन्, प्राय रुखहरू पातविहीन रहेका छन्। पुसको महिना, 13 गतेदेखि 16 गतेसम्म 4 दिनको शैक्षिक भ्रमणका लागि बागलुङ गलकोट हटियामा रहेको गलकोट माविका 2082 सालका विद्यार्थीहरू, कक्षा 11 का र 12 का विद्यार्थीहरू शैक्षिक भ्रमणमा मुक्तिनाथ यात्रामा रहेका छन्। हामी मुक्तिनाथ आइपुगियो। यो मुक्तिनाथको मन्दिर परिसर हो। यहाँ आइपुगेपछि जतिसुकै कठिनाइहरू पनि भुलिँदो रहेछ, बिर्सदो रहेछ। त्यहाँ यति धेरै मानिसहरू थिए कि मानौ त्यहाँ कुनै मेला लागिरहेको छ। यस्तो भिड हर दिन हुन्छ अरे। हामी बिहानै पुगेको कारण त्यति भिड थिएन। पछि घाम लागिसकेपछि त्यहाँ ठुलो भिड लागिसकेको थियो। मन्दिरको अगाडि पश्चिमपट्टि दुईवटा कुण्ड रहेका छन् र त्यहाँ 108 धारा पनि रहेका छन्, जुन मूलको पानीबाट 108 धारा मार्फत बग्ने गर्दछ र मानिसहरू त्यसैमा नुहाउँदछन् र पुनः यस कुण्डमा पालै पालो नुहाएपछि त्यहाँको नुहाउने काम सकिन्छ। केही विद्यार्थी साथीहरू यहाँ नुहाउने तर्खरमा हुनुहुन्छ। पानी अत्यन्त चिसो भएका कारण उहाँहरू दौडिँदै हुनुहुन्छ। बिस्तारै गर्दाखेरि कठ्याङ्ग्रिने सम्भावना उत्तिकै हुन्छ, किनकि पुसको समयमा हामी त्यहाँ पुग्दाखेरि -10 डिग्री तापक्रम थियो। अक्टोबर लागेपछि प्राय हिमाली जिल्लामा अफ सिजन चल्दछ, तर पनि भारतबाट प्रायः नेपाली र भारतबाट हिन्दू र बौद्ध मार्गीहरू जुनसुकै सिजनमा पनि यहाँ आउने गर्नुहुन्छ। मुक्तिनाथ मन्दिर हिन्दू र बौद्ध धर्मावलम्बीहरूका लागि उत्तिकै आस्थाको केन्द्र रहेको छ। मुक्तिनाथ मन्दिर 3710 मिटरको उचाइमा अवस्थित छ। यसलाई मुक्ति क्षेत्र पनि भनिन्छ। हिन्दू मान्यता अनुसार यस मन्दिरलाई 108 वैष्णव दिव्य रेशमहरू मध्ये एक मानिन्छ। यहाँ दर्शन गर्नाले पापबाट मुक्ति पाइन्छ भन्ने मान्यता रहेको छ। मुक्तिनाथ मन्दिरको अलिकति मास्तिर तिब्बतियन शैलीको बुद्धिस्ट गुम्बा रहेको छ। यो गुम्बा परिसर हो। बौद्ध धर्मावलम्बीहरू मुक्तिनाथलाई अवलोकितेश्वरको रूप मान्दछन् र तिब्बती भाषामा 100वटा पानीका मूलहरू भएको ठाउँ भनिन्छ। मन्दिरको पछाडिपट्टि अर्धवृत्ताकार रूपमा 108वटा गाईको मुखाकृतिका धाराहरू छन्। यो गुम्बाभित्रको दृश्य हो। मुक्तिनाथ मन्दिरको अगाडि दुईवटा साना पोखरीहरू छन्, जहाँ धारामा नुहाएपछि डुब्ने परम्परा छ र अर्कोतर्फ ज्वालामुखी माईको मन्दिर पनि रहेको छ। यो नजिकै रहेको छ र यहाँ सधैँ बलिरहने निलो ज्वाला देख्न सकिन्छ। त्यहाँको डाँडाकाँडा रङ्गीन ध्वजा पताकाले रङ्गिएको छ।
बुद्धको स्ट्याचु। अब हामी ज्वालामाई मन्दिरतर्फ लाग्दैछौँ। बीचमा सुन्दर गार्डनहरू निर्माण गरिएको छ। त्यहाँबाट फोटो खिच्नका लागि पनि फोटो खिच्ने ठाउँको व्यवस्था गरिएको छ। यति बेला राम्रोसँग घाम लागेको हुनाले टाढा टाढाका दृश्यहरू अत्यन्त मनमोहक रूपमा देखिएका छन्। ज्वालामाई मन्दिर। अब टाढाका दृश्यहरू प्रष्ट रूपमा देखिन थालेका छन्। स्वर्गसरी यस आनन्दमय ठाउँमा पुगेपछि नरमाउने को होला? फर्किने बेलामा हामीले मुक्तिनाथ मन्दिरलाई पुनः आँखाभरि हेऱ्यौँ, भगवान विष्णुलाई सम्झ्यौँ र हामी ओह्रालो झऱ्यौँ। मन्दिरदेखि तलको यो भाइरल डाँडा हो। हामी अब जोमसोम बजारतर्फ झर्ने क्रममा छौँ। त्यहाँ चौरी गाईको स्ट्याचु पनि छ। यहाँ फोटो खिच्ने र घोडा चढ्ने व्यवस्था पनि रहेको छ। प्राय 12 बजेपछि यहाँ निरन्तर ठुलो हावा चल्ने गर्दछ। यति बेला हामी जोमसोम पार गरेर जोमसोम मुनि मार्फा गाउँमा आइपुगेका छौँ। यो हो मार्फा गाउँ। यहाँ प्रसिद्ध स्याउबारी रहेको छ। यहाँ थुप्रै भित्री बजारहरू रहेका छन्। प्रसिद्ध जेरी गल्ली पनि रहेको छ। स्याउबारी देख्न सकिन्छ। विद्यार्थी साथीहरू निकै रमाइलो मान्दै खुसी मानिरहनु भएको छ। हुन पनि हो, भ्रमण भनेपछि नरमाउने को हुन्छ होला, किनकि ट्राभल्स ब्रोडन्स the minds भनिन्छ। यसले हाम्रो दिमागलाई फराकिलो बनाउने गर्दछ। यहाँ झरिसकेपछि हामीलाई चिसोको फिलिङ भएकै थिएन, मानव उचाइबाट तल झरेर होला। यहाँका बस्तीहरू हेर्नुहोस्, माथि उचाइबाट हेर्दाखेरि यहाँका छतहरू। यति बेला हामी एउटा गुम्बामाथि आइपुगेका छौँ। गुम्बाको छतबाट मार्फा गाउँको परिदृश्य देख्न सकिएको छ। त्यसपछि हामी गलेश्वर धाम, बेनीमा रहेको गलेश्वर धाममा आइपुगेका छौँ। यो हो प्रसिद्ध तीर्थस्थल गलेश्वर धाम। गलेश्वर धाम म्याग्दी जिल्लाको बेनी बजारबाट करिब 3 किलोमिटर उत्तरतर्फ कालीगण्डकी र राहुघाट नदीको सङ्गम स्थलमा अवस्थित शिवजीको प्रसिद्ध तीर्थस्थल हो। यसलाई दोस्रो पशुपतिनाथ र मुक्तिनाथको प्रवेशद्वारका रूपमा समेत चिनिन्छ। गेटको सुरुमै दायाँतर्फ 108 शिवलिङ्गहरू रहेका छन्। यसको धार्मिक तथा पौराणिक महत्त्व। गलेश्वर धामलाई सती देवीको गला खसेको ठाउँ भनिन्छ। स्वस्थानी व्रत कथा र श्रीमद् भागवत पुराण अनुसार भगवान शिवले मृत सतीदेवीको शरीर बोकेर हिँड्ने क्रममा यहाँ सतीदेवीको गला अर्थात् घाँटी पतन भएको थियो। त्यसैले यस स्थानको नाम गलेश्वर रहन गएको मानिन्छ। यो धाम एउटै शिलामाथि विशाल शिलामाथि विभिन्न मन्दिरहरू यहाँ रहेका छन्। एउटै अखण्ड चक्रशिला यो मन्दिर करिब 9 रोपनी क्षेत्रफलमा फैलिएको एउटै विशाल प्राकृतिक ढुङ्गा चक्रशिलामाथि बनेको छ। मन्दिरभित्रको ज्योतिर्लिङ्ग पनि त्यही शिलाबाटै उत्पन्न भएको विश्वास गरिन्छ, जसलाई स्वयम्भू भनिन्छ। हरिहर विष्णु र शिवको सङ्गम। मन्दिरको छेउमै बग्ने पवित्र कालीगण्डकी नदी शालिग्राम अर्थात् भगवान विष्णुको रूप पाइने विश्वकै एकमात्र नदी हो। यहाँ शिव, गलेश्वर र विष्णु शालिग्राम दुवैको साक्षात वास हुने भएकाले यसको धार्मिक महत्त्व उच्च रहेको छ। यो मुक्तिनाथ यात्राको मुख्य द्वार पनि मानिन्छ। परम्परागत मान्यता अनुसार मुक्तिनाथको दर्शन गर्न जानु अघि गलेश्वर महादेवको दर्शन र पूजा अर्चना गर्नु अनिवार्य मानिन्छ। तर हामी प्राविधिक कारणवश आफ्नो यात्रालाई व्यवस्थित गर्नुपर्ने भएकाले हामी सुरुमा जोमसोमतर्फ लाग्यौँ र फर्किँदा हामी यहाँ दर्शन गरेका हौँ। यसको ऐतिहासिक महत्त्व। राजा पृथ्वी वीरविक्रम शाहको गुठी व्यवस्था पनि यहाँ रहेको छ। यो प्यागोडा शैलीमा निर्माण गरिएको छ मन्दिर। प्यागोडा शैलीको मन्दिर विक्रम सम्वत 2020 मा निर्माण गरिएको हो। मन्दिरको पूर्वतर्फ कालीगण्डकी नदीको किनारमा जडभरत ऋषिको तपस्या भूमि रहेको छ। जडभरत गुफा, यो हो जडभरत गुफा। पौराणिक कालमा प्रसिद्ध ऋषि जडभरतले यही चक्रशिलामा बसेर कठोर तपस्या गरेका थिए। त्यसैले यस ठाउँलाई जडेश्वर वा जडभरत क्षेत्र पनि भनिन्छ। एकान्त शान्त, सहरको कोलाहलदेखि टाढा, प्राकृतिक जीवनचर्या, एउटा पवित्र आध्यात्मिक तीर्थस्थल, आनन्ददायक होली प्लेस गलेश्वर धाम। महाशिवरात्रिका दिन यहाँ देश विदेशबाट हजारौं श्रद्धालु भक्तजनहरूको ठुलो मेला लाग्दछ भने साउनका सबै सोमबारमा यहाँ ठुलो मेला लाग्ने गर्दछ। त्यस्तै गरेर बाला चतुर्दशीमा दिवंगत पितृहरूको आत्मशान्तिको लागि भक्तजनहरूले यहाँ सतबीज छर्ने गर्दछन्। साउन महिनाका सोमबारहरूमा कालीगण्डकीको जल चढाउन बोलबम श्रद्धालुहरूको यहाँ ठुलो भिड लाग्दछ। त्यसपछि हामी लाग्यौँ कुस्मा। कुस्मामा रहेको यो हो बन्जी जम्प एरिया। बन्जी जम्प एरियामा हामी केही बेर रमाएपछि विद्यार्थी साथीहरू उता स्केटिङ गर्न रमाइरहेका थिए। त्यसपछि हाम्रो यात्रा अब घान्द्रुकतर्फ हुने गर्दछ र घान्द्रुकको यात्रापछि हामी त्यहाँ पुग्दा झमक्कै साँझ परिरहेको थियो र उकालोको हिँडाइ र थकानका कारण विद्यार्थी साथीहरू आराम गर्न लागिरहेका थिए भने कतिपय विद्यार्थी साथीहरू थकानलाई बिर्सेर नाचगान गर्न लाग्दै थिए। ढकमक्क सयपत्री फुलहरू र त्यहाँको शान्त वातावरण, रङ्गीचङ्गी बत्तीहरू, बिजुली बत्तीहरू, त्यहाँको अत्यन्त रमाइलो वातावरणमा विद्यार्थी साथीहरू गाउँदै नाच्दै मादलको तालमा गीत गाइरहेका देखिन्छन्। राति अबेरसम्म आगो ताप्दै गीत गाउँदै नाच्दै करिब 10 बजेपछि सबै आफ्नो विश्राम स्थलतर्फ लाग्दछन्। बिहान पख हामी सबै टाढा टाढाका दृश्यहरू उत्साहपूर्वक निहालिरहेका छौँ। बिहानको चिसो, सुन्दर शान्त वातावरण, घाम झुल्किन लागेको छ, हिम चुचुराहरू टलक्क टल्किएका छन्। यो घान्द्रुक गाउँ देश विदेशमा प्रसिद्ध छ। घोरेपानी जाने ट्रेकिङको बाटो पनि यही नजिकै पर्दछ। त्यसपछि हामी म्युजियम स्थलतर्फ लाग्दैछौँ र त्यहाँ पुगेर धेरै बेर रमाएपछि अब हाम्रो यात्रा पुनः बागलुङतर्फ हुन्छ।